आजको काम हामीले आजै सक्यौँ, भोलिको लागि यदि पेन्डिङ राखेनौँ भने भोलिको दिन निश्चय नै दिव्य हुन्छ, एकदमै सहज हुन्छ, सजिलो हुन्छ। महिनौ अगाडिदेखिको कामहरू यदि हामी पेन्डिङ राखेर यो संसारमा चलिरहेका छौँ भने त्यो कामको बोझले नै हामीलाई टिपेर हामीलाई डिप्रेसनमा लगेर हामीलाई चाहिँ सर्वनाश गराउँछ। त्यसैले जति जे जे काम हामीले यो शरीरको माध्यमबाट गर्छु भनेर कमिटमेन्ट गरेर गुरुमण्डलबाट आएका छौँ, त्यो 100% निर्वाह गरेर र जाने बेलामा पनि खुसी खुसी होसपूर्वक, बेहोसमा श्वास छोडेर, बेहोसमा शरीर छोडेर जाने भने फेरि अर्को पटक ग्यारेन्टी छैन मनुष्य शरीर नै मिल्छ भने अनन्त पुण्यको कारणले मात्रै हामीलाई मनुष्य शरीर मिलेको। यो कुरा हामीले हरेक पल हरेक क्षण हामीले यसलाई अनुभव गरौँ। एकदमै धेरै दिव्य काम भएको थियो, पुण्य भएको थियो, जसको कारणले प्रकृतिले, परमात्माले, सद्गुरुदेवले, गुरुमण्डलका सिद्धहरूले मलाई अन्तिम मौकाको स्वरूपमा यो शरीर फेरि एकपटक दिनुभएको छ। अन्तिम परीक्षा पास गरेर माथिल्लो स्तरमा चढ्नको लागि यो शरीर दिनुभएको छ। यो बुझेर हामीले यो शरीरलाई सघायौँ। शरीरम मनम साधयति स, साधक आफूलाई हर तरहले साधकत्वमा राख्न सक्यो भने मात्रै हाम्रो यो जन्म सार्थक हुनेछ, सफल हुनेछ। नत्र शरीरमा आएका छौँ, मान्छेको पनि शरीर छ, अरू जीवजन्तु पशुपन्छी प्राणीहरूको पनि शरीर छ। उनीहरूलाई हामीलाई जस्तै उनीहरूलाई पनि भोक लाग्छ, उनीहरूलाई पनि आराम गर्नुपर्छ, उनीहरूका पनि सन्तान हुन्छन्, तिनीलाई पनि भरण पोषण हामीले भन्दा अझ बढी प्रेमपूर्वक तिनीहरूले आफ्ना बच्चाहरूलाई गराउँछन्। अनि उनीहरू पनि एक दिन शरीर जीर्ण हुन्छ, शरीर छोड्छन्, फेरि जान्छन् अनि फेरि आउँछन्। यदि यही श्रृङ्खला निरन्तर दोहोऱ्याइरहनु पर्ने थियो भने तपाईँ हामीलाई प्रकृतिले कुनै पनि हालतमा यो शरीरमा पठाउने नै थिएन। यदि यो शरीरमा हामीलाई पठाएको छ भने तपाईँ हामीबाट अनेक दिव्य चमत्कारहरू घटाउनेवाला छ, तपाईँ हामीबाट अनेक दिव्य कार्यहरू गराउनेवाला छ। यदि हामीले गऱ्यौँ भने हामी धन्य हुनेछौँ, हाम्रो अहोभाग्य हो। यदि हामीबाट त्यो दिव्य कार्य भएन भने पनि परमात्माले आफूले गर्ने, सद्गुरुले आफूले गर्ने अनेक दिव्य कार्यहरू, चमत्कारिक कार्यहरू अरू कोही न कोहीको माध्यमबाट अवश्य नै गराउनुहुन्छ। त्यसैले शिवयोगलाई हामीले यो प्राइडका साथ लियौँ भने र शिवयोगमा उपलब्ध भएका जुन कुनै पनि मन्त्रलाई यदि हामीले दृढ विश्वासपूर्वक नियमित अभ्यास गऱ्यौँ भने ती मन्त्रको नाउमा चढेर हामी यो भवसागर पार गर्न सक्छौँ। हामीले शिवयोगको डुङ्गामा आफूलाई सवार गराइसकेका छौँ। हाम्रो डुङ्गाको सवारी गुरुदेवले ख्याइरहनु भएको छ। यदि हामीले बिचमै यात्रा क्विट गरेनौँ भने हामीलाई अवश्यमेव गुरुले त्यो लक्ष्यसम्म पुर्याउनुहुन्छ। तर गुरुदेवले हाम्रो हातमा पनि झाडु थमाइदिनु भएको छ, हाम्रो हातमा पनि डन्डा थमाइदिनु भएको छ। हामीले पनि त्यो नाउलाई खेलाउनुपर्छ।